दर्शकवृन्द नमस्कार। तपाईलाई हामी आज पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ नेपालको पहिलो र एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो साप्ताहिक प्रस्तुति कार्यक्रम समर्पणमा। खास गरी हामीले समर्पणमा राष्ट्रको विषयमा कुराकानी गर्छौँ र आज पनि यस्तै प्रसङ्गका साथमा कुराकानी गर्नको लागि त्यस्तै एकजना व्यक्तित्वलाई लिएर हामी उपस्थित भइसकेका छौँ। र आजको समर्पणमा हामीले खास गरी मिथिला सभ्यता, मिथिला संस्कृति र मिथिलाको प्रसङ्गमा रहेर आज हामीले कुराकानी गर्छौँ। मिथिला के हो, मिथिला सभ्यता के हो, यसको ऐतिहासिक पक्ष, खास गरी मिथिला सभ्यतामा अलिकति आध्यात्मिकता अलिकति धेरै भेटाउन सकिन्छ, यसको रहस्य के हो र खासमा मिथिलाको एउटा सम्पत्ति भनेको के हो, आज हामी यस विषयमा यही सेरोफेरोमा आज हामी केन्द्रित रहन्छौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीले निम्ताएका छौँ समाज सांस्कृतिक अभियन्ता धीरेन्द्र प्रेमर्षि, जो साहित्यकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। त्यसै गरी खास गरी उहाँ मिथिला विज्ञ हुनुहुन्छ। धीरेन्द्र प्रेमर्षि आज हामीसँग हुनुहुन्छ। प्रेमर्षि सर, धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ पछिल्लो समय आजभोलि?
सामान्य कामहरू, दैनिक कामहरू चलिरहेछन्, लेखपढ अलिअलि चलिरहेका छन् अनि लेखपढमा पनि प्राय अनुवाद सम्बन्धी कार्यहरू अलिकति बढी भइरहेका छन्।
अनुवाद के मिथिलाकै के कस्तो
हजुर, साहित्यिक अनुवाद, मिथिला सम्बन्धी साहित्यको चाहिँ नि नेपाली भाषामा अनुवाद र केही नेपालीको मैथिलीमा पनि अनुवाद, यस्ता कामहरू अलिकति बढी।
अनुवाद लगायतका आफ्नै सृजनाहरू पनि भइ नै रहन्छन् तपाईँका?
हजुर, यी त भइ नै रहने भए, तर यतिखेर अलिकति धीमा छ।
धन्यवाद। जस्तै तपाईँ एकापट्टि एउटा सङ्गीतकार कलाकार पनि भएको नाताले यतापट्टिको क्षेत्र चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले?
सङ्गीतको। सङ्गीतमा पनि केही केही गरिराखिएको छ, विशेष गरी मैथिली सङ्गीतलाई नै लिएर मैले केही कामहरू गरिरहेको छु। र मैथिलीमा के छ भने गीत साहित्य रचनाको एउटा विशिष्ट परम्परा र विशिष्ट उचाइ छ। गायनका पनि विविध आयामहरू छन्, एक से एक कलाकारहरू छन्, तर बीचको यो सङ्गीत निर्देशनको जुन पाटो छ सङ्गीतको, त्यो चाहिँ कता कता अलिकति कमजोर भयो जस्तो लाग्छ। म सङ्गीतमा धेरै जान्ने होइन, तर यो दुईटा बीचको कडी अलिकति केही जोड्न सकिन्छ कि, यसमा मथिङ्गल अलिकति लगाएर केही गर्न सकिन्छ कि भन्ने हिसाबले एक्सर्साइज मात्रै गर्ने हो, त्यो चाहिँ नि गरिरहेको छु। यसै क्रममा मलाई लाग्छ एक दर्जन जति एल्बमहरू निस्केका छन्, धेरै मान्छेले मन पनि पराएका छन्, त्यो जनताको जीवनसँग जोडिएर हो।
र यो मिथिला, यो सङ्गीत, मिथिला संस्कृति, मिथिला भाषा, यसमा अलिकति एकछिन पछि हामी आउने नै छौँ।
हजुर,
खास गरी हामीले मिथिला मिथिला भन्छौँ, नेपालको मिथिला नगरी भन्छौँ, जनकपुर धनुषा लगायतका नाम आउने बित्तिकै मिथिला नगरी भन्ने अगाडि जोडिन्छ, एउटा मिथिला सभ्यताका कुरा पनि आउँछन्। खास यो मिथिला भनेको के हो, मिथिलालाई कसरी बुझ्ने?
आजको समयमा मिथिला एउटा जीवनशैली, जीवन दर्शन भनेर बुझ्न सकिन्छ। ऐतिहासिकतामा जाने हो भने धेरै कुराहरू छन् हैन। मिथि नामक मुनिले आफ्नो शरीरै मन्थन गरेर जुन एउटा भूभाग, एउटा जुन यसको उत्पन्न गरे, जनक वंशको जुन एउटा जहाँ राज्य थियो, साम्राज्य थियो र जहाँ विदेह परम्परालाई बढी महत्त्व दिइन्थ्यो, देह अभिमानबाट रहित, देह अभिमानबाट मुक्त, त्यो क्षेत्र जनक वंशले राज्य गरेको बृहत भूभाग, त्यही चाहिँ सांस्कृतिक रूपले आजसम्म पनि मिथिला भनेर जीवित छ, जीवन्त छ। यसलाई मैले अहिलेको सन्दर्भमा मैथिली भाषाको एउटा गीतमा व्यक्त गरेको छु, जे मानैत छी जे अखन नहीं अछि दुनिया के भूगोल में, तैयो हम सब बचा कर रखलौं जकरा माइक बोल में, सोहर लगनी जटा जटिन की झिझिया साँझ पराती में, एकहकटा मिथिला जीवैया एकहक मैथिल छाती में। त अहिले मिथिला भन्ने कुरा कुनै भूगोलमा छैन, अरू देखिने कुनै नक्सामा छैन, तर त्यो मिथिला भनेर चिनिँदै आएको जुन क्षेत्र हो, मैथिल भनेर चिनिँदै आएका जुन मानिस हुन्, मैथिली भनेर चिनिँदै आएको जुन संस्कृति हो, यो समग्रमा बस्ने व्यक्तिहरूको छातीमा जुन एउटा परम्परा रहिरहेछ, त्यो छातीमै मिथिला बाँचेको छ भनेर चाहिँ नि यो गीतमा मैले भनेको छु।
भनेपछि एउटा सांस्कृतिक आस्था र सांस्कृतिक इतिहासले नै मिथिला टिकेको छ र जीवन्त रहिरहनेछ, यही नै हो है।
हजुर, एकदम एकदम हो।
तर मिथिला भनेर एउटा छुट्टै एउटा सम्प्रदायगत रूप चाहिँ छैन, के हो?
होइन, यो त राज्य थियो, मिथिला भनेको पहिला जनकको राज्य थियो। जनक वंशको पतनपछि मिथिला राज्य चाहिँ नि बज्जी सङ्घमा गयो। त्यसपछि फेरि धेरै पछि मिथिलाको अलिकति दह्रो राज्य भनेको कर्णाट वंशीय राजाहरू जुन नान्यदेवले स्थापना गरे सिमरौनगढमा, त्यो हो। सिमरौनगढको पतनपछि जुन एउटा शक्तिशाली मिथिला थियो त्यो चाहिँ नि छिन्न भिन्न भयो। त्यसपछि यवनहरू मुसलमानहरूको अधीनमा रहने गरी मिथिला राज्य भयो र यो हुँदाहुँदै पछि उता भारतवर्ष भयो, यता नेपाल भयो, मिथिला दुई देशमा बाँडियो। त यसको कुनै भौगोलिक अवस्थिति रहेन, तर पनि संस्कारगत रूपमा, संस्कृतिगत रूपमा यो त्यही नै परम्पराका साथ अहिले पनि जीवन्त छ। मिथिलामा जानुभयो भने यो नेपालको मिथिला, त्यो भारतको मिथिला भनेर त्यहाँ केही पनि हुन्न। मिथिला भनेको मिथिला हो, भारत होइन, नेपाल होइन, मिथिला हो। यो सांस्कृतिगत रूपमा अहिले पनि चलिरहेको छ।
सांस्कृतिगत रूपमा भनिसके जस्तै भारत र नेपालको नै कुरा गर्दा एउटा भौगोलिक बनावटको हिसाबमा नेपाल भारत भन्ने छैन, मिथिला मिथिला नै हो, होइन त?
हो,
र यसमा चाहिँ मिल्ने कुराहरू के के छन्?
मिल्ने कुरा भन्नाले
मिल्ने कुरामा सांस्कृतिगत सबै कुराहरू नेपाल र भारत पक्षमा मिथिला क्षेत्रमा मिल्छन् वा फरक छन्?
हेर्नुहोस्, पछिल्लो चरणमा आएर राजनीतिजन्य कारणहरूले जुन संस्कृति निर्माण भएको छ त्यसमा विभिन्नता आउने नै भयो, विविधता आउने नै भयो, अन्यथा छैन, केही पनि भिन्नता छैन। बरु मिथिलाले नेपाल र भारतको जुन युगौँ पुरानो सम्बन्ध छ त्यसलाई सुदृढ पार्न चाहिँ एउटा महत्त्वपूर्ण आधारभूमि प्रदान गर्ने काम चाहिँ मिथिलाले गर्ने गरेको छ। दुवैतिरको साझा सम्पदा हो यो
सांस्कृतिक सम्पत्तिद्वारा।
एकदम।
र ती सम्पत्तिहरू के के हुन् त मिथिलाका?
अब एउटा त के भनेदेखि विभिन्न सांस्कृतिक क्रियाकलाप, चाडपर्व भए, गीत सङ्गीत भए, त्यसपछि साहित्यको ऐतिहासिक पृष्ठभूमि, समस्त आर्य भाषाहरूमै सबैभन्दा पहिलो गद्य कृति चाहिँ नै मैथिली भाषामा आएको छ। भनेपछि सोच्नुहोस्, भारतलाई पनि कति अमूल्य चिज यसले दिएछ, नेपाललाई पनि अमूल्य चिज दिएको छ।
ए हजुर हजुर।
त्यसपछि विद्यापति जस्ता तत्कालीन समयका विश्वकवि मैथिली भाषाले दिएको छ, जुन विद्यापतिको काव्यको प्रभावले भारतवर्षमा नेपालमा समेत काव्य सृजनाहरू भए। त्यसको प्रभाव चाहिँ बङ्गालमा पर्यो, उडिसामा पर्यो, आसाममा पर्यो। नेपाल नेवारी समुदायमा अहिले पनि भनहे विद्यापति भनेर भजनहरू गाइन्छन्। त यी कुराहरू हुन् जुन सम्पदाले चाहिँ नि मलाई लाग्छ आलोकित पारेको छ र ज्ञान विज्ञानको जुन एउटा अविच्छिन्न परम्परा छ त्यसले कतै न कतै प्रकाशित पार्ने काम गरेको छ।
है, भनेपछि त मिथिला क्षेत्र आफैमा धेरै रमाइलो छ। एउटा नदेख्नेहरू त्यहाँ नगएकाहरूलाई पनि एउटा आवाज सुन्दै कुराकानी गर्दै जाँदाखेरि मिथिला धेरै सुन्दर छ। त्यहाँको जनजीवन, त्यहाँको जीवनशैली।
हजुर, खोजी पस्ने हो भने सुन्दर छ। वर्तमानमा पछिल्लो चरणमा भनौँ जुन राजनीतिका विकृत विसङ्गत रूपहरू छन् त्यसको प्रभाव त्यहाँ सबैभन्दा बढी परेको छ। किनकि यसको एउटा दुर्भाग्य के पनि भयो भने दुई देशमा बाँडियो, दुवै देशको राजनीतिले चाहिँ थिच्दै लग्यो र यो थिच्दै जाँदा के भयो भने त्यहाँको जुन अन्तर्वस्तुहरू छन् ती चाहिँ बाहिर आउन पाएनन् है। अनि मेरो विशेषता के हो मैले बिर्सिँदै गइरहेको छु, मेरा सन्ततिहरूले बिर्सिँदै गइरहेका छन् र आयातित संस्कृति यो चाहिँ नि त्यहाँ पनि लादिँदै जान थालेको छ। आफ्नो विशेषता बिर्सिएपछि जुन अलिकति विकृत अवस्था सृजना हुन्छ त्यो चाहिँ कता कता देखिन्छ, तर भित्रबाट गर्भमा चाहिँ नि अहिले पनि ती कुराहरू सकिएका छैनन्। त्यस
जस्तै 12 महिना हुन्छ नि एक वर्ष, जस्तै एक वर्षभित्रमा मिथिला नगरीमा खास महत्त्वपूर्ण सांस्कृतिक गतिविधि खास के हुन्छन्?
हेर्नुहोस्, मिथिला एउटा यस्तो हो, वर्षको त कुरा भइ नै गयो, जन्मदेखि मृत्युसम्म मान्छेका हरेक पललाई चाहिँ नि विभिन्न सांस्कृतिक अनुष्ठानले त हिन्दू एउटा संस्कारमै बाँधेर राखिएको छ। मिथिलाले त्यसलाई चाहिँ पुरा लौकिक पनि बनाएको छ, गीत सङ्गीतले आबद्ध गरेको छ हरेक समय हरेक संस्कारलाई।
ए हजुर हजुर हजुर।
त्यसपछि ऋतुहरूलाई आफ्नै किसिमले व्याख्या विश्लेषण गरिएको छ र त्यसलाई जीवनमा अङ्गीकार गरिएको छ। महिनाहरूलाई त्यसै गरी गरिएछ। अब सुरु गर्नुहुन्छ भने वैशाखबाट जाउँ, बडो महत्त्वपूर्ण पर्व नववर्ष हाम्रो सुरु हुन्छ जुड शीतलबाट।
गर्मीको समयमा शीतलता जुराउने पर्व। त त्यो शीतल चाहिँ नि ठुलाले सानालाई चाहिँ नि पानी, टाउकोमा पानी छम्केर आशीर्वाद दिन्छन् र त्यो कतिसम्म जान्छ भने व्यक्ति मात्रै होइन, प्रकृतिलाई पनि शीतल बनाउने हो। रुख बिरुवामा पनि पानी हाल्ने त्यो दिन सबैले, केटाकेटीले। त्यसपछि बाटोघाटो सफा गर्ने। अनि पहिला पहिला चलन के थियो भने पोखरी इनारहरू सफा गर्ने। यहाँ काठमाडौँमा जुन नेवारी समुदायमा कुन एउटा गठेमुगल हो कि कुन दिन हजुर त्यसमा गरिन्छ, त्यो प्रकृतिको चाहिँ नि इनार पोखरी सफा गर्ने।
गच्छे मङ्गल, हजुर हजुर।
अनि त्यो सफा गर्ने क्रममा त हिलोमा पस्नु पर्ने भयो। अब हिलोमा पस्नलाई त्यसलाई चाहिँ नि अलिकति रोमाञ्चकारी बनाउने, आपसमा हिलो छ्यापाछ्याप गर्ने, हिलो छ्याप्दै पोखरी पनि सफा हुने, रमाइलो पनि गर्ने, अनि त्यसलाई एउटा विशिष्ट सांस्कृतिक आवरण दिने एउटा यो भयो। अब त्यसपछि विभिन्न शान्तिना त अनेकौँ छन्। जेठमा आउनुहोस्, वट सावित्री पूजा मैथिलीमा मैथिल महिलाहरूले बडो धुमधामका साथ मनाउँछन्। यसमा चाहिँ नि वरको रुखमा गएर त्यसलाई चाहिँ नि पूजा गर्छन् र यो प्रकारान्तरले वैज्ञानिक हिसाबले भन्ने हो भने यी रुख बिरुवालाई संरक्षण दिने भन्ने हो। अझ वटवृक्ष, यसका धेरै लाभहरू छन्, वैज्ञानिक रूपले पनि प्रमाणित भइसकेको, यसको संरक्षण गर्नु पर्यो, गाउँको छेउछाउमा यो हुनु पर्यो भन्ने किसिमको सन्देशहरू। अब त्यसै गरी असारमा पनि जुन यता छन् त्यो भयो नै। साउनमा एउटा बडो महत्त्वपूर्ण मधुश्रावणी, हजुर, खास गरी नवविवाहिता महिलाहरूको पहिलो वर्ष चाहिँ नि 15 दिनसम्म बडो धुमधामका साथ यो मनाइन्छ।
मधुश्रावणी, हजुर।
भन्न चाहिँ नि शिव पार्वतीको
यो उत्सव हो यो।
उत्सवै हो, यसलाई धार्मिक एउटा आवरण पनि दिइएको छ, तर जीवनमा यसले कतिसम्म महत्त्व राख्छ भने मैले यसो हेर्दै जाँदा अलिकति गहिरिएर हेर्दा यो तत्कालीन समयमा नवविवाहितहरूलाई यौन शिक्षा प्रदान गर्ने एउटा धार्मिक अनुष्ठानको रूपमा चाहिँ नि यसलाई व्याख्या गर्दा ठिक हुने हो, वा तत्कालीन समयको हनिमुन भन्दा पनि हुन्छ, जुन चाहिँ नि अहिले आएर पाश्चात्य सभ्यतामा विकसित भएको छ र त्यसको अङ्गीकार हामीले गरिरहेका छौँ। हाम्रो मिथिला सभ्यतामा चाहिँ हनिमुनलाई मधुश्रावणी, उसै पनि हनिमुनलाई यदि नेपालीकरण गर्ने भने हनी भनेको मधु, मह होइन, मुन चन्द्रिका, अनि होइन एउटा मधुमयता मनाउनलाई चन्द्रमाको यात्रा गर्ने, दूर कहीँ ठाउँको यात्रा गर्ने भन्ने हो।
मधु।
तत्कालीन समयमा यातायातको त्यति सुविधा थिएन, बाटाघाटाको सुविधा थिएन, सबभन्दा मदमादक महिना चाहिँ नि साउन मानिन्थ्यो। त्यो साउनको एउटा वर्षामय रमझमलाई चाहिँ नि घरैमा विशिष्ट एउटा उदिने 15 दिनको मधुश्रावणी यो पर्व मनाइन्थ्यो। यसमा शिव पार्वतीका प्रेम सम्बन्धी कथाहरू सुनाएर उनीहरूलाई प्रकारान्तरले यौन शिक्षा दिने गरिन्छ। महिलाहरूको बिचमै महिलाहरूले चाहिँ नि प्राय नवविवाहितालाई
यो अहिले पनि जीवन्त छ यो।
अहिले पनि जीवन्त छ, सबै जातिमा छैन होइन। अब संस्कृतिलाई अलिकति विशेष ध्यान दिने केही ब्राह्मण, कायस्थ, देव, सोनार यी जातिहरूमा छ, अरूमा सिद्धिँदै पनि गएको छ, कतैतिर फेरि अङ्गीकार गर्ने पनि छ। त्यसपछि उही धेरै ठुलो पर्वको रूपमा तपाईँको दसैँ आयो होइन, नवरात्र भनेर त्यहाँ 9 दिन नै शक्तिपीठहरूमा गएर वा घरमै पनि दुर्गाको पूजा गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, यस्तो यस्तो चलन चाहिँ नै छ। मूर्तिहरू बनाएर भव्यताका साथ गरिन्छ। त दसैँ चाहिँ नै एउटा धेरै ठुलो पर्व नै हो मिथिलाको पनि। त्यसपछि सुक्राती, जुन चाहिँ नै यता दीपावली भनेर चिनिन्छ, सुखरात्रिबाट सुक्राती भएको हो।
सुक्राती। हजुर हजुर।
3 दिन विशेष गरी त्यसमा चाहिँ नै हुन्छ। पहिलो दिन उही लक्ष्मी पूजा हो, दोस्रो दिन गोवर्धन पूजा। गोवर्धन पूजा नै पशु पर्वको रूपमा पनि मनाइन्छ। त्यो दिन चाहिँ नि पशुहरूलाई चाहिँ नि विभिन्न राम्रा राम्रा कुराहरू खान दिने अनि नयाँ दाम्लोहरू लगाइदिने, यताउति तेल,
ए भनेपछि पशु भनेपछि गोवर्धनमा गोरु गाईलाई मात्र नभएर हरेक हरेक चौपाया।
हजुर हरेक बाख्रा आदि इत्यादि जे जति छन् चौपायाहरूलाई त्यो पूजा गर्ने। अनि तेस्रो दिन चाहिँ नि भ्रातृद्वितीया, भरद्वितीया भन्छन्। त यसरी त्यो भयो। लगत्तै छैठ आयो, सूर्य षष्ठी धेरै महत्त्वपूर्ण अहिले हामीले हेरिरहेकै छौँ, जसमा चाहिँ नि अस्ताउँदो सूर्यलाई पनि अर्घ दिइन्छ भने यो पनि जलाशयहरू सफा गर्ने एउटा पर्व पनि भइगयो, धेरै महत्त्वपूर्ण। त्यसपछि तत्कालै सामा चकेवा भन्ने पर्व आउँछ।
सामा चकेवा।
सामा चकेवा जुन चाहिँ नि कृष्ण र सत्यभामाका छोराछोरीसँग सम्बन्धित कथा यसमा चाहिँ नि वर्णन गरिएको छ। र यस साङ्गीतिक पर्व मूर्तिहरू बनाएर महिला महिलाले खेल्ने पर्व र यसको पृष्ठभूमिमा चाहिँ नि बहिनीको प्रेमलाई सफल पार्न दाईले पुर्याएको योगदानको स्मरणमा यो सामा चकेवा मनाइन्छ। त यसरी भनौँ, जुन अहिले भ्यालेन्टाइन पनि पाश्चात्य सभ्यताबाट हामीले आयात गरिरहेका छौँ, आफ्नै किसिमको बडो संस्कारी ढङ्गले त हाम्रो मिथिलाले त्यसलाई जोगाएको छ, कलात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, जहाँ विभिन्न मूर्तिहरू महिलाहरूले आफैले बनाउँछन्, गीतहरू गाउँछन् र साँझको समयमा घुमफिर गर्न गएर। अनि यसपछि यस्तै आउँदै जान्छ माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भयो, फगुवा, होली होइन। होली कतिसम्म भने मात्र राम रमाइलोको लागि होइन कि हरेक चिजले आध्यात्मिक मान्यता पनि पाएको छ। होली सुरु गर्दा पनि पहिलो अबिर लिएर हामीले देउताको स्थानमा चढाउँछौँ, त्यसपछि गएर आफूभन्दा ठुला बडाको गोडामा चढाउँछौँ, त्यसपछि आफन्तमा खेल्ने हो। तर अहिलेको मिडियाले के भनेर ल्याउँछ, ल है मधेसमा त होइन भाउजूसँग पनि होली खेल्छन्, भाइ त्यो पनि एउटा पाटो हो, तर मूल जुन अनुकरणीय पाटो कहाँ हो, के हो, त्यो चाहिँ नि हेरौँ होइन। यस्ता यस्ता छन् त चाडपर्व तिनै हुन्, केही विशेष चाहिँ नि। हजुर,
ए भनेपछि तपाईँले यति भनिरहँदा खास गरी मिथिला संस्कृतिको चाडपर्व अलिकति हिन्दुत्वसँग नै धेरै गाँसिएको रहेछ होइन?
र हिन्दू नै बढी छन् होइन, र हिन्दुत्वलाई टेवा पुर्याउने प्रमुख आधार चाहिँ नै मिथिलाले दिँदै आएको नि त उहिल्यैदेखि पनि होइन, जनक वंशकै पालादेखि।
मिथिला।
अनि विभिन्न उपनिषदहरू अनेकको रचना मिथिलामा भएका छन् होइन, धेरै चाहिँ नि ज्ञानी ध्यानीहरू मिथिलामा भएका थिए, याज्ञवल्क्यदेखि लिएर गार्गी, भारती, यस्ता यस्ता विद्वान विदुषीहरू, शङ्कर मण्डन मिश्रहरू जस्ता व्यक्तित्वहरू भएका ठाउँमा हिन्दुत्वलाई त अलिकति टेवा पुर्याउने काम भएकै छ त्यहाँ।
तपाईँ जन्मिनु पनि मिथिला क्षेत्रमै हुर्किनु भयो, अब यस क्षेत्रमै यस विधामै एउटा विज्ञता पनि हासिल गर्नुभएको छ।
हजुर हजुर,
अब भनिदिनुहोस् न, खास गरी मिथिला क्षेत्रको जनजीवन, मिथिला क्षेत्रका मानिसहरू को एउटा मनोविज्ञान खास समग्र रूपमा कस्तो खालको हुन्छ?
बडो गजब छ है, जुन कुरालाई चाहिँ हाम्रो देशले कहिले पनि अङ्गीकारै गर्न सकेन। म सामान्यतया नेपाली मानसिकता जुन पछिल्लो चरणमा विकसित भएको छ त्यो र मिथिलाको जीवन दर्शन जुन छ त्यो दुईटालाई त्यहाँको लोकगीतले चाहिँ म प्रस्ट्याउने प्रयास गर्छु है। माटोप्रतिको माया, समर्पण, स्नेह कति छ मिथिलाको, म उहिलेदेखि यो गीत मैले आफू जन्मिनुभन्दा अगाडिदेखि सुन्दै आएको, मेरा बाबुबाजेले पनि उहिलेदेखि सुन्दै आएको। साग पात खोटी खोटी दिवस गमेबै हे हम मिथिले में रहबै। साग सिस्नो जे पाइन्छ त्यही टिपेर ल्याउँला, त्यही खाउँला, तर म मिथिलामै बस्छु, मिथिला छोडेर अन्त कहीँ जाइन। हमरा ने चाही चारू धाम हे हम मिथिले में रहबै। अपना किशोरीजी के टहल बजेबै हे हम मिथिले में रहबै। किशोरीजी भनेको सीता, सीतालाई मिथिलामा माताको रूपमा पुजिन्न, किशोरी है, किशोरी स्वरूप बहिनीको रूपमा चाहिँ बढी हेर्ने गरिन्छ, दिदी बहिनी होइन। त यो रूपमा चाहिँ अनि ल आफ्नै किशोरीजीको चाहिँ टहल बजाउँला, काम गरौँला, सेवा शुश्रूषा गरौँला, हम मिथिले में रहबै। त यो चाहिँ जीवन दर्शन। त्यही अयाची मिश्र जस्ता व्यक्तित्वको चाहिँ नि एउटा जीवनलाई चाहिँ आदर्शको रूपमा मानिन्छ, जसले आफ्नो सभा कट्ठा बारीमा जीवन बिताइदिए, त्यसमा जे उब्जिन्छ त्यसैमा खाएर कहिल्यै कोहीसँग याचना गरेनन्, त्यसैले उनको नाम अयाची मिश्र पर्यो, सभा कट्ठा बारीको उसमा। त यो एउटा मिथिलाको जीवनशैली, जीवन दर्शन।
आफ्नो आफ्नो आफ्नो
हाम्रो समग्र नेपालको हेरौँ, रेलै घुमेर गयो दाजुको आधी उमेर है, जहाँ हरियाली देख्यो त्यहाँ हम फालिहाल्ने चाहिँ हाम्रो नेपाली संस्कृति भयो। तर जे हो हाम्रो माटो पो प्रमुख हो भनेर महत्त्व दिने कुरा चाहिँ मिथिलाले गर्यो। तर भन्नु होला अब मिथिलामा त्यो कुरा किन आयो त? हाम्रो सत्ताले, संस्कारले, राज्यले चाहिँ त्यो कुरालाई पनि जोगाइदिन सक्नु पर्थ्यो, उनीहरूलाई त्यही कुरा बिर्स्याइदिए होइन। उसले आफ्नो लोकगीत बिर्सिएछ, त्यो भित्रको मर्म बिर्सिएछ, त्यो बिर्सेपछि त ऊ पनि हरियाली खोज्दै हिँड्ने हो। देशले जे देखायो रेलै घुमेर गयो दाजुको आधी उमेर, रेल घुमेर हामी नेपालीहरूको सिङ्गो उमेर गइरहेछ, अब आधी उमेर त के भन्नु।
ए भनेपछि राज्यले सुरुका कालखण्डदेखि नै त्यति संरक्षण गर्न सकेन, ध्यान दिएन, एउटा राज्य व्यवस्था नै त्यस्तै भइदियो।
हेर्नुहोस्, एकदम एकदम जब मैथिली साहित्यको इतिहास हामी खोतल्छौँ भने बडो एकदम दुर्भाग्यका साथ भन्नुपर्छ, विद्यापतिको काललाई त्यसै पनि धेरै महत्त्वपूर्ण मानिन्छ नै, त्यो त आदिकाल भयो। त्यसपछि जुन मल्लकाल, नेपालमा मल्ल राजाहरूले राज्य गर्थे, त्यतिखेरको समयलाई मैथिली साहित्यको स्वर्णकाल मानिन्छ। त्यति बढी काम भएको छ।
हजुर हजुर हजुर।
मल्ल राजाहरू स्वयंले पनि सिर्जना गरे वा अन्यहरूबाट सिर्जना गर्न लगाए। त्यसै सेनहरूले पनि राम्रो काम गरेका छन्। ठ्याक्क शाहवंशको उदय पछिको अवस्थालाई चाहिँ अन्धकार काल भनिएको छ। त्यो बेलामा केही कामै भएन। अनि साहित्य सिद्धिनु भनेको त्यो भाषा, त्यो संस्कृतिमा रहेका विशेषताहरूबाट जनताको सम्बन्ध विच्छेद हुनु हो। त्यो आफ्नै महत्त्वबाट, आफ्नै जुन गरिमाका कुराहरूबाट मानिसको सम्बन्ध विच्छेद भयो भने पछि त्यसको सकारात्मकता मान्छेमा कहाँबाट रहन जाने भयो त, है?
हो हो।
अब बल्ल अलिअलि खोज्ने प्रयास हुँदैछ, हेरौँ यो कहाँसम्म जान्छ।
दर्शकवृन्द, आजको समर्पण प्रस्तुतिमा हामीले मिथिला सभ्यता र संस्कृतिको समग्र विषयमा मिथिला विज्ञ धीरेन्द्र प्रेमर्षिसँग कुराकानी गरिरहेका छौँ। हामी एकैछिन छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः महत्त्वपूर्ण संवादका साथमा हामी उपस्थित हुनेछौँ। दर्शकवृन्द, हामी फेरि पनि तपाईँलाई स्वागत गर्दछौँ। यो हो समर्पण भक्ति दर्शन टेलिभिजनको यो साप्ताहिक प्रस्तुति र आजको कार्यक्रममा हामीले मिथिला संस्कृति र सभ्यतासँग केन्द्रित रहेर समाज सांस्कृतिक अभियन्ता धीरेन्द्र प्रेमर्षि, जो मिथिला सभ्यताको विज्ञ पनि हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। सर, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी म एकैछिन यो भाषा संस्कृतिमै अलिकति केन्द्रित हुन चाहन्छु। अहिले पनि मिथिला क्षेत्रमा मैथिली भाषा नै धेरै प्रयोग हुन्छ, आफ्नो मातृत्वलाई नै अलिकति धेरै महत्त्व दिन्छ होइन
हजुर हजुर, यो चाहिँ होइन, मूल भाषा भनेको मैथिली नै हो।
नेपाली भाषाभन्दा?
मैथिलीलाई त महत्त्व दिइन्छ नै, नेपाली भाषाभन्दा होइन कि मैथिलीलाई
भनेपछि त्यो यस सन्दर्भमा भन्दा मैथिली भन्दा नेपाली भाषा पछि आयो।
होइन। त्यो त भाषाको इतिहासै हेर्नुभयो भने नेपाली भाषा बल्ल तल्ल 200 वर्ष पुगेको छ, भानुभक्तबाट सुरुवात भएको छ। त्योभन्दा अलिकति अझै अगाडि भन्नुहोस् होइन, लेख्य स्वरूप भानुभक्तबाट मानिन्छ। मैथिलीको त महाकवि विद्यापति नै 700 वर्ष अगाडिका, जुन मैले अघि चाहिँ नि पहिलो गद्य ग्रन्थ भने ज्योतिरीश्वर ठाकुरको, त्यो चाहिँ 7.5 वर्षको, 8औं शताब्दीदेखिका लिखित साहित्यहरू पाइन्छन्। भनेपछि भाषाको त कुरै नगरौँ होइन, धेरै पुरानो हो, धेरै पुरानो हो। म फेरि पटक पटक आउँछु, हाम्रो राज्यलाई चाहिँ किन यस्तो चाहिँ गाह्रो लागेको होला होइन।
त्यही त ल, यसै सन्दर्भमा म एउटा समग्र एउटा जिज्ञासा राख्न चाहन्छु।
हजुर,
जस्तै पछिल्लो समयमा कुनै सम्प्रदायभित्र, कुनै समूहभित्र, एउटा कुनै जाति विशेषतर्फ एउटा राज्यले गरेन, हाम्रो चाहिँ विभिन्न क्षेत्रमा पहुँच हुन सकेन, हामीले चाहिँ एउटा अघि बढ्ने एउटा खुट्किला पनि प्रदान गरिएन भन्ने खालका जुन खालका गुनासाहरू आउँछन् नि, यो सन्दर्भमा मिथिला क्षेत्रमा के छ?
हेर्नुहोस्, मिथिला त के भनेदेखि अगाडि बढ्ने बाटो दिएन भन्ने होइन कि जे जति थियो नि त्यसलाई पनि निमोठ्ने काम गरे।
उपयोग गर्न सकिएन, उल्टै निमुठियो।
विगतमा अब तपाईँको राणाकालसम्म चाहिँ निमोठेरै फालियो। त्यसपछिको जुन प्रजातान्त्रिक वातावरण आयो त्यसपछि अलिकति मान्छेमा जागरुकता आयो। मतलब के हुन्छ भने नि, मान्छेलाई चाहिँ नि काटकुट पारेर पुर्दिसकेपछि त्यसमा त्यो चेतना रहिरहे तापनि पुनः तङ्ग्रिन चाहिँ नि बडो गाह्रो हुँदो रहेछ। बरु चेतनै नभएको क्षेत्रमा चाहिँ नि कसैलाई यसो चेतनाको विकास भएपछि ऊ छिटो दौड्न र उड्न खोज्छ, उड्न सक्छ। तर एउटा बलियो मान्छे, समृद्ध मान्छेलाई चाहिँ नि नेस्त नाबुद गरेर फेरि त्यो प्राण भरिए तापनि अलिकति गाह्रो हुन्छ। मैथिली चाहिँ नि कता कता त्यसको शिकार भएको छ क्या, छ सब चिज छ तर नराम्रोसँग थिलथिल्याइएकोले अहिले उठ्न चाहिँ नि जुन गति हुनुपर्ने त्यो अहिलेसम्म हुन सकेको छैन।
जस्तै तपाईँ नेपालकै पनि विभिन्न भूभागमा तपाईँ पुग्नुहुन्छ, हिमाल, पहाड, तराई, सबै क्षेत्र कुना कुनामा है।
हो, पुगेको छु एकदम एकदम एकदम। म झन्डै झन्डै 65 भन्दा बढी जिल्ला पुगिसकेको छु।
जब पुग्नु भएको छ है, जब तपाईँ त्यहाँ जानुहुन्छ, तपाईँ एउटा आफ्नो मैथिली भाषा त्यहाँ तपाईँले पोख्नुहुन्छ बोल्ने क्रममा, मैथिली तपाईँ कविता गाउनुहुन्छ, त्यहाँको लोकगीत तपाईँ गुनगुनाउनुहुन्छ भने मान्छेले कति चाख दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा बुझ्नु पनि धेरै महत्त्वपूर्ण कुरा हो, किनकि हुन त सङ्गीतको एउटा आफ्नो भाषा हुन्छ, तर सङ्गीतमा शब्द पनि हुन्छ होइन, र त्यो शब्दले पनि एउटा विशेष प्रभाव चाहिँ नै पारिरहेको हुन्छ। तर पनि म एउटा के सम्झिन्छु भने म यो विभिन्न क्षेत्रमा अहिले तपाईँले मलाई चाहिँ नि मिथिला सभ्यताको ज्ञाता पनि भन्नुभयो, वास्तवमा म ज्ञाता होइन, अलिअलि जानकारी राख्ने हो, त्यस अर्थमा चाहिँ नि बोलिरहेको छु। र मेरो प्रवेश चाहिँ नि गीत सङ्गीतको माध्यमबाट भएको हो। एउटा साङ्गीतिक रुझान थियो, अभिरुचि थियो, र यो अभिरुचिलाई पूर्णता दिन म जहिले पनि जहाँ जाँदा पनि म हुम्ला बसेँ, हुम्लाबाट मैले त्यहाँको देउडा पनि टिपेर ल्याएँ, त्यहाँको लोकगीत पनि टिपेर ल्याएँ, तर त्यहाँको मान्छेलाई मैले मैथिली गीत पनि सुनाएँ होइन। र मेरो साथमा चाहिँ नि जहिले पनि मैथिली रहिरह्यो। यद्यपि बडो अनौठो लाग्ला तपाईँलाई, म एउटा मैथिली भाषाभाषी तपाईँले भन्नुभयो, मिथिलामा त मैथिली नै मुख्य भाषाको रूपमा बोल्दा होलान्, हजुर यो हो। तर मै पनि जुन परिवेशमा हुर्किएँ, कता कता मैथिली बोल्नु राम्रो होइन कि, यो त अलिकति नजान्नेहरूले, अपढहरूले, गँवारहरूले बोल्ने भाषा पो हो कि भन्ने मानसिकता ममा थियो। किन थियो भन्नाले फेरि अब यहाँ राज्यको कुरा, राज्यले त्यही नै देखायो। राम्रा मान्छे भनेको त चट्ट नेपाली बोल्ने, नेपालतिर, इन्डियातिर हिन्दी बोल्ने, त्यस्ता पो राम्रा मान्छे हुन्, सभ्य सम्भ्रान्त भन्ने होइन। यस्ता त यी गँवारहरूको कुरा हो। त सायद म त्यो लोभमा थिएँ कि होइन, एउटा मेरो मस्तिष्कलाई त्यतातिर डुलाएको थियो कि, अनि आफ्नो विशेषताहरू खोज्ने कुरामा गइन्न थियो। तर यसो जब अलिकति जानकारी भयो, त्यो भित्र छिरियो, तब लाग्छ हेर्नुहोस् यस्तो चिज रहेछ, यसलाई हामीले चाहिँ नि हामीले पनि मारिरहेका रहेछौँ, ध्यान दिन सकेका रहेछौँ।
भनेपछि अन्य अन्य संस्कृति र अन्य संस्कृति कर्मीहरूको बिचमा पनि एउटा आपसी सहिष्णुता धेरै छ।
संस्कृतिको बिचमा, संस्कृति कर्मीहरूको बिचमा त सहिष्णुता भइ नै हाल्छ होइन।
जस्तै मैले भन्न खोजेको हो, जस्तै एउटा मिथिला सङ्गीत तपाईँ कुनै पहाडी भूभागमा गएर, तपाईँ कुनै हिमाली भूभागमा गएर त्यहाँ गुन्जिरहेको तपाईँ सुन्न देख्न सक्नुहुन्छ?
नेपालमा त गाह्रो छ, नेपालमा त गाह्रो छ, किनकि हेर्नुहोस् है, यो राजनीतिले पनि अर्थ चाहिँ नै राखेको हुन्छ।
त्यो अनि
आजसम्म अब एकदम देशमा चाहिँ नि हिजोसम्मको संरचनालाई भत्ताभुङ्गै पारेर आएको चाहिँ नि नेकपा माओवादी जस्तो पार्टी आउँदा पनि उसले काठमाडौँबाट एउटा मधेसीलाई चाहिँ जिताउन सकेन वा समानुपातिकमा ल्याउन सकेन, काङ्ग्रेस एमालेको कुरै छाडिदिउँ भनेपछि त्यो देशमा हिमालमा गुन्जिने भन्ने कुरा त आउँदैन। हेर्नुहोस् है, जसो तसो कोही चाहिँ नि हामी जस्ता अलिकति जागरुक मान्छे गएर गाइदिए भने सुनिदिन सक्छन्, आनन्द लिन सक्छन्, तर आफसे आप त्यहाँ गुन्जिने वातावरण त हुँदैन। देशमै गुन्जिरहेको छैन, मिथिलामा गुन्जिन दिइएको छैन।
र अहिले राज्य पुनर्संरचनाका कुरा भइरहेछन्, अब नयाँ संविधानका कुराहरू मुख्य रूपमा अहिले देशको राजनीति यतै घुमिरहेको छ। यसमा चाहिँ अनेक खालका कुरा हुँदा चाहिँ मिथिला सभ्यता र मिथिला क्षेत्रको अब उजागर हुनुपर्छ, अब प्रवर्धन संरक्षण मात्र होइन प्रवर्धन गर्नुपर्छ भन्ने खालको राजनीतिक एजेन्डा कुनै दलले, स्थानीय नेतृत्वकर्ताहरूले अघि सारेको तपाईँ पाउनु भएको छ कि छैन?
बडो अलिकति विडम्बना चाहिँ नि यहीँ छ। एक थरी दलहरू मधेसवादीहरू छन् जुनमा चाहिँ नि मिथिला पनि पर्छ, तर कता कता उनीहरूले त्यहाँको राजनीतिक मुद्दा त बोकेका छन्, समग्र मधेस एक प्रदेश भनेर होस् वा जे जसरी होस्, तर त्यहाँको विशेषता के हो, हाम्रो शक्ति के हो, हाम्रो सामर्थ्य के हो, हामी अहिलेसम्म के कारणले चाहिँ नि जीवन्त छौँ, आफ्नो भाषा संस्कृतिलाई जोगाइराख्न सकेका छौँ, त्यसलाई चाहिँ नि चिन्न सकेका छैनन् होइन। त्यो कुरा यदि त्यो मिथिलाको कुरालाई लिएर बढ्ने हो भने मलाई लाग्छ तिनीहरूले पनि थप ऊर्जा, थप शक्ति पाउन सक्थे। यो एउटा कुरा भयो। पहिलोचोटि अलिकति दह्रो रूपमा नेकपा माओवादीले उठायो, यद्यपि शब्द गर्वसे कहु हम मधेसी छी, विदेशी भगौडा नै धरती पुत्र छी भनेर भाषा मैथिलीको प्रयोग गरे पनि शब्द मधेसी प्रयोग गर्यो, तर यो नारामा मात्रै सीमित रह्यो। मलाई लाग्छ त्यो जुन अपना किशोरीजी के टहल बजेबै हे हम मिथिले में रहबै, माटोप्रतिको जुन समर्पण भाव छ र त्यसले बोकेको जुन एउटा बृहद आयतन छ, हो त्यसलाई लिएर यदि कसैले उठाउन सके त्यो चाहिँ नि दह्रो हुन्छ, दिगो हुन्छ, त्यतातिर छैन। काङ्ग्रेस एमाले फगत हिजोको हेर्नुहोस् पञ्चायती मानसिकताको प्रजातान्त्रिक संस्करण मात्रै भएका छन्, तिनीहरूलाई मतलबै छैन यी कुराहरूदेखि। अरू जसले कुरा गरिरहेछन् तिनीहरूमा कुनै सोच छैन। विडम्बना चाहिँ विडम्बनै छ। र मिथिला मात्रै लिएर चाहिँ कुनै दह्रो राजनीतिक पार्टी वा संस्था चाहिँ नि अहिलेसम्म अगाडि आएको छैन।
तपाईँलाई हुनु पर्थ्यो जस्तो लाग्छ?
वास्तवमा जरुरी छैन। मिथिला भनेको त सबैको साझा सम्पत्ति हो, जसले सिङ्गो देशलाई ऊर्जा दिइरहेछ, अरूले बुझ्नु पर्थ्यो हैन। र जसले चाहिँ विवेकको कुरा गर्छ, आत्माको कुरा गर्छ, संस्कारको कुरा गर्छ, उसले लाठीको भाषा जान्दैन। देश अहिले लाठीको भाषामा चलिरहेछ, बडा विडम्बना त्यहाँ छ क्या। अब हेर्नुहोस्, तर पनि के छ भने एउटा उर्दूमा भन्छन्, हिन्दीमा भन्छन्, जब कुछ न चलेगी तो यो तलवार चलेगा। भोलि यदि साँच्चै नै यी साहित्यको बोली, संस्कृतिको बोली, आत्माको बोली, अध्यात्मको बोली सुन्न बन्द भए जस्तै अवस्था आएपछि हुनसक्छ त्यो पनि होला, र त्यो अलिकति विशेष पनि हुन सक्ला। हजुर, र त्यतिखेर हामी पनि चुप लाएर बस्न सक्दैनौँ, हामीले पनि तिनीहरूलाई समर्थन दिनुपर्ने अवस्था आउन सक्छ।
जस्तै मिथिला क्षेत्रमा पनि एउटा बालविवाह अनि दाइजो प्रथा लगायतका बेला बेलामा समाचार हामी धेरै सुनिन्छ नि।
हजुर
खास के छ यसमा? यो यसले जरो नै गाडेको छ त्यहाँ, के छ?
हजुर, यो यस्ता विकृतिहरू थुप्रै नै छन्। बालविवाह, दाइजो प्रथा
यसलाई त हामी सांस्कृतिक विकृति नै भन्न सक्छौँ होइन?
एकदमै सामाजिक सांस्कृतिक विकृति हो। यति मात्रै होइन, बोक्सीको नाउँमा महिलाहरूलाई प्रताडित गरिने, त्यसपछि मानौँ विधवा विवाह चाहिँ नै सहज रूपमा हुन नसक्ने, यी यावत कुराहरू छन् जुन चाहिँ नै धेरै नै विकृत कुराहरू छन्।
हो हो।
तर
खास यो के कारण, यो अशिक्षा हो कि एउटा संस्कृति एउटा धार्मिकताले नै त्यतै डोर्याएर हो कि के हो?
होइन, धार्मिकताले मात्रै डोर्याउने होइन। जब समाजको चेतनालाई राजनीतिले थिचिदिन्छ, हेर्नुहोस् यो लामो परम्परा छ क्या, त्यो भित्र जहाँ चाहिँ नि स्वयंवरको संस्कृति थियो, स्वयंवर भनेको हामीले मात्रै चाहिँ माला लाउने भन्छौँ, आफै वर चुन्ने अधिकार महिलालाई थियो। सीता जहाँ कि आदर्श हुन् हैन, मैथिली भनेको एउटा चाहिँ तपाईँलाई भनौँ सीताको अर्को नाउँ पनि मैथिली हो है, त्यो भाषा मात्रै होइन।
हजुर हजुर।
त्यो ठाउँमा यस्तो यस्तो सङ्कीर्णता कहाँबाट आयो, कहिलेबाट आयो, किन आयो भन्ने कुरा त हेर्नुपर्छ नि। राज्य गयो, राज्य गएपछि यस्ता विकृतिहरूले प्रश्रय पाए। बीचमा अन्यान्य कारणहरू पनि हुन सक्छन्, तर त्यहाँबाट उम्किने बाटाहरू हुन सक्थे जतातिर राज्य नहुनासाथ त्यो चाहिँ सिद्धिँदै जान्छ। त्यस्ता विकृतिहरूको झन्झन झन्झन फाइदा उठाइन्छ। यसैले गर्दा तपाईँ एउटा बडो चर्चित मर्नी देवी काण्ड चाहिँ नि सुनिएको थियो, बोक्सीको आरोपमा भएको।
हजुर।
उनलाई चाहिँ नि त्यतिखेर प्रताडित गर्ने वा अमानवीय व्यवहार गर्ने मान्छे को थियो? वामपन्थी पार्टीको चाहिँ नि एउटा नेता, जसले चाहिँ यस्ता कुराहरूलाई मान्दै मान्दैन। अब कस्तो उसको संस्कार थियो, कस्तो प्रवाह थियो त, हैन? त राजनीतिले कसो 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 गरेर के गरिरहेको हुन्छ। एमालेको एकजना नेता थिए त्यतिखेर, हैन? यो हामीलाई थाहा छ। त जुन समाजको एउटा विशिष्टता हो वा ऊर्जा हो, त्यसलाई नष्ट गरिएपछि यस्ता विकृतिहरू आउँछन्। र यसबाट मुक्तिका लागि पनि जुन किसिमको शिक्षा, जुन किसिमको चेतना बाँडिनुपर्ने हो, त्यो चाहिँ नि हुँदो रहेनछ क्या। नेपालीमा भनेर जहाँको भाषा नै नेपाली होइन, अहिले त अब बुझ्न थालिसकेका छन्, तर बुझ्नु र आत्मसात गर्नुमा फरक हुँदो रहेछ। हेर्नुहोस् है, बुझ्नु, ठ्याक्क भित्रसम्म पुग्नु त्यसले बेग्लै पाराले काम गर्दो रहेछ।
ए हजुर हजुर हजुर।
अहिले भर्खरै पनि अस्ति विश्व मातृभाषा दिवसको दिनमा युनेस्कोले एउटा प्रतिवेदन त होइन, एउटा कार्यपत्र प्रस्तुत गरेको थियो। त्यसमा उसले भनेको थियो भने जनकपुर क्षेत्रमा हामीले प्रौढ शिक्षा चलाउँदा चाहिँ नि मैथिलीमा चलाएको बडो राम्रो नतिजा, झन्डै झन्डै 90% महिलाहरू चाहिँ नि वा महिला पुरुष सबै त्यसमा संलग्न रहे अन्तिमसम्म।
ए हजुर हजुर।
त्यसै गरी मुसहर जातिको एउटा विवरण दिइएको थियो। पहिला पहिला मुसहर जातिको के भने स्कुल आउने तर त्यो छोड्ने, ड्रप आउट हुने ऊ चाहिँ नि एकदमै बढी थियो। तर मैथिली भाषाको माध्यमबाट दिइएकोमा 38 जना विद्यार्थीमध्ये 32 जना चाहिँ टिके है, 6 जना मात्रै गए।
हजुर हजुर हजुर।
त यसबाट हामीले त्यो भाषाको त्यो संस्कृतिको मर्म बुझ्न सक्छौँ। त्यता भएर त गएको छैन।
जसरी यी विकृतिहरूबाट मुक्तिका लागि सङ्घर्षरत छन् अहिले पनि त्यहाँका बासिन्दाहरू, तपाईँले नै भन्नुभयो होइन, जसरी यो उनीहरूको सङ्घर्षमा साथ दिने भन्दै जति पनि निकायहरू त्यहाँ पुग्छन् नि, उनीहरूले यो तपाईँले भर्खर भनेको चाहिँ यस्तो प्रक्रिया चाहिँ अपनाउँछन् कि अपनाउन?
एकदमै कम मात्रामा भएको छ है।
जति एउटा राज्य स्तरकै कुरा गरौँ न।
राज्यको त हेर्नुहोस्, राज्यको त त्यो खानापूर्ति प्राय बढी हुने गर्दछ होइन। अनि केही एनजिओहरूले पनि त्यो गर्छन्, तर एनजिओको पारा पनि अलिकति बडा टेक्निकल बढी भइरहेको हुन्छ है व्यावहारिक भन्दा। तर एउटा सामान्य एउटा मेरै गीतको उदाहरण दिन्छु, जसले नेपालको राष्ट्रिय फलकमा त सायद कसैलाई थाहा पनि छैन, तर मिथिलाभित्र चाहिँ नि यो गीत लेखिएको गाइएको 5 वर्षभित्र लोकगीत जस्तो बन्न पुग्यो क्या है।
हजुर हजुर।
यो जातीय छुवाछुत सम्बन्धी गीत जे हमरे डाला पनपथिया छ देवतो पितर पुजाइ छै, कहु यो बाबु तैयो हमर देह इकिया छुवाइ छै। त्यो एउटा धार्मिक सांस्कृतिक आधार लिएर केही कुरा भनिदिँदा अनि छठ परमेश्वरीको पूजा गर्दा एउटा डोम जातिले बिनेको चाहिँ डालो नाङ्लोहरूले पूजा हुने, जहाँ चाहिँ सबभन्दा बढी पवित्रताको कुरा गरिन्छ। अनि मेरो जिउ चाहिँ किन छुएन भनेर भनेपछि यसले एक किसिमको प्रभाव चाहिँ त्यो सांस्कृतिक जुडाव ल्यायो।
एक किसिमको एउटा समाज।
र यसको प्रतिक्रियाहरू चाहिँ मैले जुन दुई तिनवटा मलाई नचिनिकन मान्छेले दिएको प्रतिक्रिया त्यो चाहिँ म सुनाउँछु। एकजना डाक्टर राजेन्द्र विमल हुनुहुन्छ, प्रसिद्ध साहित्यकार, उहाँ स्वयं 65 वर्षको भइसक्नुभयो।
हजुर।
उहाँकी आमा है झन्डै 85 वर्षको हुनुहुन्थ्यो, बित्नुभयो। एक दिन कता कता के कुरा हुँदै थियो अनि अब साहित्यिक जमातमा त त्यही कुरा सुरु हुने हो, म पुगेको थिएँ। अनि राजेन्द्र विमल सर र उहाँको श्रीमतीले साँच्चै त्यो गीत चाहिँ नि भनेर के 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 कुरा चल्दै थियो, हमरे डाला पनपथिया छको। अनि उहाँकी आमा चाहिँ नि अर्को कोठामा सुन्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, साँच्चै त्यो गीत लेख्ने मान्छे चाहिँ बडो विद्वान रहेछ भनेपछि एउटा तथाकथित सम्भ्रान्त परिवारको उच्च जातिको 85 वर्षकी महिलाले यो फिल गर्नु कि त्यो गीत लेख्ने मान्छे विद्वान, विद्वान भनेको उहाँलाई चाहिँ नि त्यो गीतले छोयो होइन।
छोयो।
यदि त्यस्तो मान्छेलाई त्यो गीतले छोयो भने छुँदो रहेछ। त्यही
ए भनेपछि एउटा चलन चल्तीको भाषाबाटै कुराहरू ग्रहण गर्नु र
भाषा र संवेदना पनि त्यहाँको संस्कृतिबाट ग्रहण गर्नु पर्यो होइन होइन। अनि त्यो कतिसम्म भयो, एकजना दलितले, दलित अभियानकर्ताले मलाई नै भने, ए भाइ तिमीहरूलाई के थाहा, तिमीहरू त बाहुन न हौ, हेर एउटा गीतमा यस्तो यस्तो भनिएको छ, यो विचार गर भनेर मेरो गीतको व्याख्या चाहिँ नि मैले गरिरहेको थिएँ। त्यो यो उनीहरूमा आएको चाहिँ नि त्यो आत्मबल बढ्नु हो होइन।
हजुर हजुर।
त यसलाई मैले त्यो रूपमा लिएँ क्या, यो
ए भनेपछि एउटा भाषाले चाहिँ मिथिला क्षेत्रमा त्यस्तो प्रभाव पार्छ, एउटा कुनै पनि जनचेतना।
बिल्कुल पार्छ। मिथिला क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा। मैले मिथिलाको कुरा गरिरहेकोले यो मिथिलाको कुरा बढी आइरहेछ। हरेक क्षेत्रमा मातृभाषा भनेको धेरै प्रमुख कुरा हो। आमाको दुधसँगै सिकिने एउटा चलन।
जस्तै केही समय अघि चित्रकला भएको थियो, म त्यसमा चाहिँ म कार्यक्रम बनाउने सिलसिलामा म गएको थिएँ।
हजुर।
जस्तै महिलाहरू जो लगभग अशिक्षित नै हुनुहुन्छ, तर उहाँका चित्रहरू लाखौँमा बिक्री हुन्छन्, तर उहाँ नेपाली बोल्न सक्नुहुन्न। म आफैलाई कुराकानी गर्न गाह्रो पर्यो होइन।
हो हो।
जस्तै तपाईँले अरू भन्नुभयो, जस्तै शेर्पा समुदायमा भर्खरै ग्याल्पो लोसार मनाइयो, कुनै शेर्पा व्यक्तित्वहरूसँग नेपाली भाषामै कुराकानी गर्न अलिकति गाह्रो होइन। भनेपछि एउटा भाषाले चाहिँ धेरै प्रभाव पार्दो रहेछ यसमा चाहिँ है।
पार्छ पार्छ।
र अघि तपाईँले राज्यका कुरा गर्नुभयो होइन, र राज्यले गर्नु पर्थ्यो के त?
राज्यले त एउटा त के भनेदेखि जसको जहाँ जे जस्तो छ त्यसलाई त्यही रूपमा सम्मान गर्ने वा स्थान दिनु पर्थ्यो। अब पञ्चायतकालसम्म त हेर्नुहोस् भाषाको सन्दर्भमा बडो एकदम दुःख लाग्दा नीतिहरू आएका छन्। एकजना दुईजना विद्वान नाम चाहिँ मलाई याद आइरहेको छैन, उहाँहरूको कथन सायद तपाईँहरूले पनि पढ्नु भएको छैन। जबसम्म यी विभिन्न भाषाको नाम लिएको छ, भोटे, थारू, के जाति के जाति भाषालाई चाहिँ नि अर्धचन्द्र लगाइन्न, अर्धचन्द्र भनेको घोक्रे ठ्याक है लगाइन्न, तबसम्म नेपाली भाषाको विकास हुन्छ भन्ने ठान्नु मनोलड्डु मात्र हो भनेर उहाँहरूले नीति बनाउँदा नै यस्तो किसिमको मानसिकता व्यक्त गर्नुभएको छ। भन्नाले नेपाली भाषालाई विकास गर्नको लागि देशका अरू भाषाहरूलाई चाहिँ घोक्रे ठ्याक ल्याउनुपर्छ भनेर त्यो सुरु भयो। ल पञ्चायतकालसम्म त चल्यो, राणाकालसम्म चल्यो। अब 7 सालपछि अब यो 46 सालको परिवर्तनपछि पनि जहाँ चाहिँ नि सबै भाषालाई भनौँ न राष्ट्रिय भाषा भनियो, त्यो बेलामा आएर पनि जब काठमाडौँ महानगरपालिका, जनकपुर नगरपालिका, धनुषा जिल्ला विकास समिति, राजविराज नगरपालिकाले मैथिलीमा पनि कामकाज गर्न पाउने, नेपाल भाषामा पनि कामकाज गर्न पाउने भनेर एउटा नियमसम्म लगाउँदा यहीँका विद्वानहरूले, साहित्यकारहरूले समेत कानुनविदहरूले चाहिँ मुद्दा हाले, यो चाहिँ राष्ट्रियताको अपमान भयो, अराष्ट्रिय काम भयो र अदालतले त्यो निर्णयलाई उल्ट्यायो, हैन? त जहाँसम्म यस्तो क्रियाकलाप जारी राखिन्छ त्यहाँ त्यो भाषाको विकास कसरी हुन्छ? सम्बन्धित भाषामा तपाईँको पढाइ छैन, सञ्चार छैन, हैन, गीत सङ्गीत छैन, मनोरञ्जन छैन।
सम्बन्धित भाषामा औपचारिक पढाइ छैन है?
छैन। अब अहिले पछिल्लो चरणमा ऐच्छिक विषयको रूपमा एउटा राखिदिएको छ, आफ्नो भाषा पनि जानौँ भनेर। जबकि विश्वव्यापी रूपमा अहिले चाहिँ नि मातृभाषामा दिएको शिक्षा चाहिँ नि सबैभन्दा बढी प्राथमिक शिक्षा प्रभावकारी हुने भन्ने चाहिँ प्रमाणित भइसकेको छ। त यसरी हेर्नुहोस् न तपाईँ एउटा
जस्तै त्यो क्षेत्रमा जस्तै अब जस्तै मिथिलाकै कुरा गरिरहेछौँ अहिले, जस्तै मैथिली भाषा नै धेरै प्रयोग हुने भइसकेपछि त जस्तै त्यहाँका स्वास्थ्य चौकीहरू, स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूमा, विद्यालय पढाउने शिक्षकहरू, सरकारी निकायहरू, अन्य अन्य जहाँ चाहिँ सेवा लिनुपर्छ जनताले, त्यस्तोमा चाहिँ कस्ता हुन्छन् त काम गर्ने कर्मचारी कस्ता हुन्छन् त?
बडो यो अहिले पछिल्लो चरणमा अलिअलि मान्छे चाहिँ नै देखिन थालेछन्, बढाएका छन्।
र यस विषयमा अरू पनि मेरा थुप्रै जिज्ञासा थिए र समय क्रमसँगै हामी फेरि कुनै दिन कुराकानी गर्नेछौँ। आज समय सकिएको छ। आइदिनु भयो यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। मैले आफ्नो केही कुराहरू राखेँ र मलाई लाग्छ यी कुरा चाहिँ नै हामीले समग्रमा देशलाई देश जस्तो बनाउने सन्दर्भमा गरिरहेका छौँ। जतातिर जानकारी पुगेको छैन आम मान्छेले पनि यो मनन गर्नुहुनेछ र आफ्नो ठाउँबाट कहाँबाट के इनपुट दिन सक्नुहुन्छ त्यो चाहिँ दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास ल्याएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो प्रस्तुति समर्पणमा मिथिला सभ्यता र संस्कृतिसँग केन्द्रित रहेर हामीले समाज सांस्कृतिक अभियन्ता धीरेन्द्र प्रेमर्षीसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता ठिक यसै समयमा अर्का कुनै अभियन्ता व्यक्तित्वसँग हामीले कुराकानी गर्ने नै छौँ। आजका लागि म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, भवतु सर्वमङ्गलम।